بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरुको सामनेमा सन्देशवाहकका शुभ भनाइहरू जो रमजान व रमजान पश्चात को विषयमा जो छ त्यो तपाईहरुको सामनेमा राख्न गइरहेको छु। र अहिलेसम्म त्यो विषयमा धेरै अहादिस अर्थात् सही हदिसहरू तपाईहरुको सामनेमा बयान गरिसकेको छु। त सुन्नुहोला आजको हदिस। अन सुफियान इब्ने अब्दुल्लाह, अन सुफियान इब्ने अब्दुल्लाह रदियल्लाहु अन्हु क़ाल कुल्तु या रसूलल्लाह कुल ली फिल इस्लामि क़ौलन ला असअलु अन्हु अहदन गैरक क़ाल कुल आमन्तु बिल्लाहि सुम्मा इस्तकिम। सुफियान बिन अब्दुल्लाह रदियल्लाहु ताला अन्हुबाट रिवायत छ कि उहाँले अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई भन्नुभयो कि मलाई तपाई भन्नु इस्लामको विषयमा, इस्लामको बारेमा केही कुरा मलाई भन्नु, इस्लामको विषयमा मलाई केही यस्ता कुराहरू भन्नु जुन कुरालाई मैले आफ्नो जीवनमा लागू गरेर म सफल हुन सक्छु र त्यो विषयमा फेरि म अन्य अरू कुनै व्यक्तिसँग मलाई सोध्नु नपरोस् भनेर त्यस्ता खालको केही कुराहरू मलाई भन्नु। के भन्नुभयो? मलाई कुल्ली मेरो लागि भन्नु, मलाई भन्नु इस्लामको विषयमा केही यस्ता कुराहरू जसको बारेमा म तपाई बाहेक अन्य अरू कुनै व्यक्तिसँग मलाई सोध्नु नपरोस्। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो? कुल आमन्तु बिल्लाहि सुम्मा इस्तकिम। सर्टकटमा यो जवाब चाहिँ के छ? संक्षिप्तमा यो जवाब हाम्रो सन्देशवाहकले उहाँलाई दिनुभयो। तर यसको अर्थ धेरै छ, धेरै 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 अर्थ छ। कुरा चाहिँ सानो तर धेरै अर्थलाई यो सानो कुराले समेटिएको छ। यो कुरामा यो भित्र धेरै कुराहरू छन्। के भन्नुभयो अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई? भन्नु कि म अल्लाहमाथि इमान लाउँछु, म आस्थावान छु, अल्लाहले भनेका जे जति कुराहरू छ त्यो सबै कुरालाई म सत्य ठहराउँछु, सत्य मान्दैछु म। सुम्मस्तकिम, फेरि जुन कुरा तपाईले भनिराख्नु भएको छ त्यसमाथि के गर्नु? दृढताको साथमा कायम रहनु, दृढताको साथमा कायम रहनु। यो हदिस चाहिँ मुस्लिम शरीफमा बयान गरिएको छ। यस हदिसबाट के कुरा प्रमाणित हुन्छ त्यसमाथि ध्यान दिनुहोला। यो हदिस यो कुराको प्रमाण हो कि भक्त जो छ त्यसलाई अल्लाहमाथि विश्वास पश्चात, अल्लाहमाथि ईमान ल्याएपछि त्यसमाथि यो कुरा जरुरी छ कि मान्छे दृढताको साथमा इस्तिकामत इख्तियार गरोस्, त्यसमाथि कायम रहोस्। अर्थात् अल्लाहको आज्ञा पालनमा अल्लाहले जुन कुराको आदेश दिनुभएको छ त्यसलाई दृढतापूर्वक आफ्नो जीवनमा लागू गरोस् र त्यो सबै कुराहरू शक्ति अनुसार गर्ने प्रयास गरोस् जुन कुरा के अल्लाह तालाले आदेश स्वरूप मान्छेहरूमाथि अवतरित गर्नुभएको छ।
र त्यो सबै कुराहरूबाट मान्छेहरू पर बसोस् जुन कुराबाट हाम्रो सन्देशवाहक वा अल्लाह तालाले मनाही गर्नुभएको छ। नम्बर 2, यो हदिसबाट यो पनि प्रमाणित हुन्छ कि मान्छेले सोझो मार्ग अपनाउनु पर्छ, मान्छेले सोझो मार्ग अपनाउनु पर्छ, दृढतापूर्वक सोझो मार्ग अपनाउनु पर्छ, किनकि त्यो नै सत्य र सोझो दिनको बाटो हो जसमा कुनै किसिमको केही कमी कमजोरी, टेरा, कुनै किसिमको केही बाङ्गोपन छैनन्, न त्यसमा दायाँ छ न बायाँ छ, बरु सोझो मार्ग अल्लाहतिर मान्छेलाई पुर्याउने गर्छन्, जुन मार्ग के एकदम सरल र सुलभ र सबैले त्यस मार्ग अनुसार जीवन व्यतीत गर्न सक्ने भएका यो सोझो मार्ग हो। जब रमजानको महिनामा मान्छेले पुरै रमजान अल्लाह तालाको आज्ञा पालन गर्दै, अल्लाह तालाको आदेश पालन गर्दै, अल्लाहले भनेका कुराहरूलाई आफ्नो जीवनमा लागू गर्दै अनेकौं किसिमका शुभ कार्यहरू गरेका छन्, दिनमा व्रत बसेका छन्, उम्रा गरेका छन्, रातमा कयाम अर्थात् तरावीको नमाज पढेका छन् र आफ्नो जीव जान र आत्मालाई त्यो कुराको आदि बनाइसकेका छन्, अर्थात् त्यसले आफूमा त्यसमा त्यो कुराहरूको बानी बसिसकेका छन्, आफूमा बानी बसालेका छन् भने त त्यो मान्छेमाथि यो जरुरी छ कि मान्छेले अल्लाहको आज्ञा पालन गर्दै रमजान पश्चात पनि त्यो सबै कुराहरू शक्ति अनुसार गर्दै गरोस्। र रमजानको महिनामा मान्छेले सकेसम्म जे जति नेकीका कुराहरू गरेका छन्, रमजान पश्चात पनि त्यही नेकीको कुराहरूमा चाहिँ दृढताको साथमा मान्छे अघि बढिरहोस् र त्यसमा कायम रहोस् भनेर यही नै इस्तिकामत हो। तर यो चाहिँ गलत छ कि मान्छेले रमजानको महिना आउन बित्तिकै, प्रवेश गर्नु बित्तिकै मस्जिदमा चाहिँ मान्छेहरूको भिड भइहाल्छन्, सबै गाउँलेहरू मिलेर मस्जिदमा नमाज पढ्न सुरु गर्छन् र जसरी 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 रमजानका दिनहरू बितिरहेका हुन्छन् त्यही हिसाबले मान्छेहरू मस्जिददेखि बाहिरिन जान्छन्, बाहिर जाँदै गर्छन्, अर्थात् मस्जिददेखि टाढा हुँदै जान्छन्। परिणामस्वरूप मान्छेले चन्द्रमा हेर्न बित्तिकै, अर्थात् ईदको चन्द्रमा देख्न बित्तिकै ईशाको नमाजमा हेर्दाखेरि त इमाम साहब र दुई चारजना मात्र हुन्छ, ईदको नमाज पढेपछि त मस्जिद खाली नै भइहालेको हुन्छ। यो कुरा चाहिँ गलत छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, याद राख्नुहोला कि जब हामी अल्लाहको लागि नै भक्ति र पूजा, अल्लाहको निकटता प्राप्त गर्नका लागि हामीले सबै कुराहरू गरिराखेका थियौँ त हामीले रमजान पछि पनि त्यो सबै कुराहरू गर्नुपर्छ। र जुन व्यक्ति रमजानमा नै मात्र अल्लाहसँग सम्पर्क गर्छन् र अल्लाहलाई चिन्छन् त्यो व्यक्तिहरू चाहिँ सत्यमा चाहिँ नराम्रो हुन् र त्यस्ता व्यक्तिहरूको जो शुभ कार्यहरू छन् हुन सक्छ अल्लाह तालाले तिनीहरूमाथि नै फर्काइदिनेछन्, अर्थात् त्यो कुराहरू अल्लाह तालाको नजिक अस्वीकृत पनि हुन सक्छ। अल्लाह महानसँग मेरो द्वारा प्रार्थना छ कि अल्लाह महानले हामीहरूलाई त्यस्ता कुराहरूबाट र त्यस्तो कुराहरू गर्नेबाट बचाउन् जुन कुरा कि अल्लाह महानलाई चाहिँ रुचाउँदैनन्। आमीन। सल्लल्लाहु तआला अला नबियना मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।